दर्शन नमस्ते साथीहरू, welcome back to my YouTube channel। अनि काफ्ले किड्स भ्लगमा चाहिँ सबैजनालाई welcome छ। अनि आज चाहिँ म च्याउको तरकारी पकाउन आँट्दैछु साथीहरू। अहिले चाहिँ बिहानको 8 बजे ठ्याक्कै। बिहानदेखि आज चाहिँ मैले बिहान 8 बजीदेखि नै भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ धेरै जाडो छ हाम्रोतिर, धेरै जाडो छ। अनि म चाहिँ यहाँ किचनमा माम पकाउँदैछु। अनि मेरो बेबीहरू, बेबीको पापा चाहिँ तलै ओछ्यानभित्रै अहिले निस्किनु भएकै छैन, माथि छ नि त किचन छतमा। अनि कति चिसो आउँछ बाहिरबाट भन्नुहुन्छ भने चिसो न चिसो हुस्से लागेर। अब यो तरकारी भयो आजको चाहिँ, यो डल्ले च्याउ हो। अनि मैले यता यहाँ यो कुकरमा दाल बसाइरहेको छु, कालो दाल, यता माम बसाएको छु। अनि अब च्याउको तरकारी पकाउँछु र टमाटरको अचार बनाउँछु। अनि आज हाम्रो बाहिरतिर चाहिँ कस्तो छ भनेर हेर्नु है त साथीहरू। हेर्नु त कस्तो छ, यस्तो हुस्से लागेको छ, यस्तो हुस्से लागेको छ है, केही नदेखिने गरी पुरै वरिपरि। यी लुगा 3 दिन भइसक्यो धोएको, सुकेकै छैन अहिलेसम्म। यता अगाडि पनि केही देखिँदैन, पर पर झन् घरहरू, यही छतभरि मात्रै देखिन्छ। यस्तो चिसो छ। त्यही भएर म किचनमा म एक्लै छु माथि। अब केटाकेटीलाई माथि आउन दियो भने चिसामा कुदेर उफ्रेर हैरान लाउँछन्। साथीहरू, यो चाहिँ मेरो च्याउको तरकारीको रेसिपी हो है। मैले पकाउने तरिका यस्तो तरिकाले पकाउँछु। फेरि कस्तो पकाउनै आउँदो रहेनछ नभन्नु होला, म चाहिँ यसरी नै पकाउँछु। तेल हालेँ, अब अलिकति मेथी, अलिकति जिरा, अलिकति ज्वानो, त्यस पछाडि अलिकति प्याज हालेँ। अनि यसलाई सुई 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 चलाउने यसरी। अब यो फेरि ग्यास ठुलो भएको छ क्यारे, कराई मजाले तातेको छ, डढिहाल्छ। अब तर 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 हाल्नुपर्छ। अनि एउटा खोर्सानी पनि हालिदिनु पऱ्यो सँगै। यो खोर्सानी खासै पिरो छैन। लगाएँ टमाटर। अनि यसैमा लसुन पनि लगाइदिएँ, अदुवा पनि। अब यति गरेपछि लाउनु पर्यो बेसार। अनि टमाटरलाई गलाउनको लागि लाउनु पर्यो नुन। अब यो चाहिँ पाकोस् एकछिन, यसलाई छोपेर पकाइदिनु पर्यो एकछिन। यो टमाटर चाहिँ पाको होला, एकछिन भयो नि त छोपेको। यतिको पाकेछ। अब यो च्याउ र आलुलाई यसरी लगाइदिने। डाँडा पुन्यु धेरै ठुलो भएछ, चलाउनै अप्ठ्यारो भयो, कराई सानो छ, पुन्यु चाहिँ यत्रो ठुलो न ठुलो छ। अब यसमा मैले अघि अदुवा लसुन हालिसकेँ। अब यसमा म मसला पिसेर चाहिँ लगाउँदिनँ, यस्तो जाडो छ नि त। अनि मिक्सर पनि बिग्रेको छ, सिलौटोमा पिस्न चिसो हुन्छ, त्यही भएर अघि कुटकाट गरेर लसुन र अदुवा हालिहालेँ।
अब जिरा लसुन अदुवा मजाले पिसेर हाल्यो भने चाहिँ मिठो मगमग बास्ना आउँछ, तर यहाँ पनि अदुवाको बास्ना लसुनको बास्ना आइरहेछ। अब चाहिँ म यसलाई एकछिन पाकेपछि जिरा धनियाँको धुलो हालिदिन्छु अनि अलिकति गरम मसला हालिदिन्छु अनि भइहाल्यो यो तरकारी चाहिँ। थोरै पानी हालेर छोपिदिनु पर्यो हो। लु लु लु, म खुवाइदिन्छु बेबीलाई।
भोलि त पिकनिक जाने, हुर्रे!
ए पिकनिकमा के खाने होला बेबीले?
चिकन बल।
बेबीले पकवान,
पकवान।
पकवान पनि हुन्छ बाबा पिकनिकमा?
चिकन बल हुन्छ, चिकन बल।
ल चिज पकवान पनि भन्नु है, म पकवान गरेर भन्नु है ल।
ल ल,
तिमीलाई पनि मनपर्छ नि पकवान? पकवान होइन बेबी, पपकर्न।
पपकर्न। पपकर्न होइन।
बेबी स्कुलमा एसी खोलिदिनुहुन्छ कि खोलिदिनु न म्यामले? हो
चलाएको हुन्छ।
हो नि।
विचार गर्ने नि गएको बेला।
अब गएको बेला कसरी विचार गर्नु, बाहिर निस्किरहेको हुन्छ नि, ए बाहिर बाहिर बस्ने मान्छेले त कसरी हेर्छ र? मिठो भएन? अहिले खाऊ न छिटो, ढिलो हुन्छ क्या। नखाने? ल सुप्रिया दिदीको बाबा कि रक्सी खाएर आउनुभएछ कि, अनि चामल राखेको थियो अरे कि पापा किनेर माम खाना भनेर, छोराछोरीलाई खुवाउनु पर्छ, आफूले पनि खानुपर्छ भनेर एक बोरा चामल राख्नु भएको अरे सुप्रिया दिदीको मामुले।
फिनिस म्याम।
खाँदै गर्छ नि, म पस्किदिइहाल्छु।
खाऊ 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 खाऊ।
पापा खुवाइदिनु न बसेर।
भन्नुभएको छ म्यामले चाहिँ। अनि यो चाहिँ सिङ्गिङ हो भनेको छ आश्रियाले। अनि गीत बनाएको त्यसो ल भनेर भनेको छ। अनि आश्रियाले चाहिँ यसो भनेछ, या इरे या इरे मुझे सुसु आई रे भनेछ कि होइन आश्रियाले होइन।
बेबी।
आश्रिया काफले रे।
अनि म्यामले पनि के भन्नु
बिर्से हौ, बिर्से बिर्से।
दिएर भन्छ भनेको।
यताबाट जाऊ, ल जाऊ यताबाट, अहिले जाऊ।
बेबी पनि ब्रस गर्छ। माम खाइसक्यौ? ढिलो छिटो ढिलो गर, ढिलो भइसक्यो। छिटो ढिलो गर। मैले गरिसकेँ, मैले गरिसकेँ, मैले गरिसकेँ।
यो भित्रकोले गरिदिनु, अलिक अलिक तातो छ पानी यताको धाराको।
यहाँ पानी छ कि छैन?
त्यो त उयो फिल्टरको पानी, खाने पानी हालिदिनु पर्ने बोतलमा। तर एकैछिनमा आउँछ, पर्दैन होला नि। 12 बजी आइ त हाल्छ, पर्दैन होला।
अरे बोतल लान्छु कि लाँदैनौ पानी?
पर्दैन उसलाई, बेबीलाई दिने गरेको छैन बोतल।
पानी लाने कि नलाने?
खाना खाएर चाहिँ मैले हतार हतार गरेर बेबी र आराध्यालाई स्कुल पुर्याएँ 12 बजी 10 बजी। अनि यस्तो धमाधम भएन, आएर भाँडा मस्काएँ, घर बढार कुढार सब काम सकेर 12 बजी फेरि स्कुलबाट लिएर आएँ दुईजनालाई। अनि अहिले चाहिँ यहाँ तातो पानी तताएर दुइटैलाई नुहाइदिइसकेँ। अनि भोलि किनभने पिकनिक जाँदैछौँ नि त हामी, पिकनिक भोलि स्याटरडे चाहिँ हामी सबैजना परिवारै, हामी काफ्ले फ्यामिली, मामु पापा आदु बेबी चाहिँ हामी चाहिँ पिकनिक जाँदैछौँ भोलि। अनि आज फ्राइडे नै मैले चाहिँ नुहाइ धुवाइ गरिदिइसकेँ दुइटै बेबीहरूलाई। यता हेर बेबी। अनि मेरो बेबीहरूको कपाल लामो होस् भनेर मैले प्याजमा तेल पकाएर, तोरीको तेल पकाएर कपालमा लाएर आधी घन्टा जति राखेर अनि नुहाइदिएको अहिले। लु, लु, लु। ए, लु बस लु। बेबीलाई नाना लगाइदिए। अब बेबीलाई र आदुलाई र बेबीलाई म मोइस्चराइजर क्रिम लगाइदिन्छु। अबिबीको मोइस्चराइजर क्रिम छ मेरो बेबीहरूको चाहिँ। ल। म पहिला लाइन्छु नि, तिमी लाउ ल, तिमी जाँदैनौ, यहाँ आऊ त। त्यो पनि लाउ, अर्को पनि लाइन्छु, आऊ। दुइटै लाइन्छु, आऊ। है। ल, गाला, ए, मुखमा लगाएको, मुखमा त लाउनु हुँदैन है। गालामा लाउनुपर्छ। खोइ छोरा ल, यहाँ गालामा आँखा चिम्मा गर। चुप्प पार मुख, चुप्प पार मुख। मेरो दुइटै बेबीहरूलाई मैले क्रिम लगाइदिइसकेँ। अब म चाहिँ क्रिम राख्छु। यो क्रिम चाहिँ एकदम राम्रो हुँदो रहेछ बच्चाको लागि चाहिँ। पोहोरको जाडोमा चाहिँ हिमालयको क्रिम ल्याएको थियो, यसपालि चाहिँ यो क्रिम ल्याइदिनु भएछ आदुको पापाले। अनि मैले पनि। साथीहरू, अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो। अनि आजको दिन, आज शुक्रबारको दिन चाहिँ दिनभरि यत्तिकै गयो। बिहान यिनीहरूलाई स्कुल पुर्याउन जा, लिएर आइज, अनि आएर नुहाइधुवाइ यताउता गरेँ। अनि आजै शुक्रबारै नुहाइधुवाइ सबै थोक गर्दै केटाकेटीहरूलाई पनि, किनभने भोलि चाहिँ हामी पिकनिक जाँदैछौँ नि त सबैजना पुरै फ्यामिली नै। अनि भोलि त भ्याइँदैन, अब बिहानै जाइन्छ। प्लेन आयो, प्लेन, प्लेन, प्लेन आएपछि चाहिँ केटाकेटी उफ्रिन्छन्, प्लेन कि प्लेन भन्दै। खोइ कता हो? ऊ त जाँदै रहेछ। उता हेर न, उताको प्लेन साँच्चीकै उता उड्दैछ। अनि त्यही भएर अब चाहिँ आजको मेरो भिडियो चाहिँ, अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। अब भोलि, अब योदेखि पछाडिको भिडियो चाहिँ मेरो पिकनिकको भिडियो हेर्नुहुनेछ। अनि मेरो भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चुप लागेको छु। अनि त्यस पछाडि अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, काफ्ले किड्स भ्लग च्यानललाई चाहिँ। अनि कमेन्ट पनि गर्नुहोला, अनि मेरो भिडियोमा लाइक पनि गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बाई बाई।